अनि अङ्कल आन्टीले त झन् त्यत्रो दिनुभयो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने, तर इफ मैले डर पनि हुन्छ क्या, कुनै कुनै कुरामा चाहिँ अलरेडी प्रिपेयर। सबैजनाले यताउता भन्नुभएको थियो कि म त कस्तो खुसी भएँ।
हजारौँको भिडमा पनि अनि तिमी नै राम्री देख्छु त हौ। बौद्धदेखि चढ्यौँ होइन, बानेश्वरसम्मको भाडा गेस गर। तर यहाँ भाइ कस्तो मजाको छ हौ, आनन्दले ढल्न। हाम्रो नयाँ अड्डा हो नि। कति भयो त भन त, कति भयो त? First class. सुन्तला र स्याउ पिराती लाउने भए अल्लीवर आऊ। लु भन है गाइस, को जस्तो देख्नुभयो?
सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. बिहान बिहान आज भिडियो स्टार्ट गर्दैछु। बिहान भन्दा त्यस्तो बिहान पनि होइन, तर आज मजाको घाम लागिरहेको छ होइन। अनि म क्लास जानुपर्ने, तर रूपा ब्रोले आज चाहिँ कल गर्नु भएन। आज कल नगर्नु भएको दिन चाहिँ अलिक छिटै उठेँ क्या, हिजो त अलिक ढिलो पनि सुतेको थिएँ। अनि कस्तो क्या अहिले उठेर हेरेको आँखा पुरै त्यसलाई के भएर उयो भएको भन्ने जस्तो नै हुन्छ होला कि, भर्खर उठेको प्लस त्यो रातभरि त्यो फ्यानको अगाडि सुतेछु कि, अनि कस्तो त्यो आँखै सुनिरहेको जस्तो। अनि क्लास पनि जाउँ कि नजाउँ पनि भइरहेछ, तर म यत्तिकै जान्छु हो। अनि हिजो मैले भनेको थिएँ नि आज म रेस्ट पनि लिन सक्छु भनेर भनेको थिएँ नि, तर होइन कि त्यो कस्तो मनैदेखि त्यो सधैँ त्यो भ्लग गर्ने बानी भए पछाडि अनि किन सक्ने जति हुने जति त गर्नै पर्छ भन्ने हुन्छ नि त नि। रूपा ब्रोलाई कल गर्छु अनि आऊ भन्नुभयो भने जान्छु, नत्र भए आज मेरो अरू पनि काम छ, त्यही गर्दै बस्छौँ। Good morning guys. अरे ब्रोलाई कल गरेको कि हावा मान्छे आउने भनेर यहाँ पर्खिरहेको छ अरे। अनि फेरि मैले ब्रो अनि कलै गर्नु भएन त अरे कि, मैले आउनु कल नगरे पनि आऊ भनेपछि आउनु पर्दैन भन्नुभयो होइन। अनि अब म अस्ति जस्तै फेसवासहरू बोकेर जान्छु, अनि उतै मुख धुन्छु, अनि उतै फ्रेस हुन्छु, नाच्नु जाउँ ल। बिहान बिहान वर्कआउट गर्नु पऱ्यो नि होइन, कति पछाडि आजकल गरिरहेको छु, 2 दिन भयो हल्का हल्का गरेको, अनि आज पनि हल्का गरौँ, अनि माइन्ड पनि फ्रेस, मान्छे पनि सुपर फ्रेस हुनुपर्छ। गाइस अलिकति छिटो गरेर आऊँ भनेको यसै लेट उसै लेट, जामै जाम जामै जाम। ब्रेड भएको भए पनि जामसँग चोबेर खाइदिन्थेँ, तर मसँग ब्रेड पनि थिएन, जाम त थियो बाटोभरि। फेरि यो लिफ्ट कस्तो सानो अनि कस्तो फन्नी लाग्छ भने नि मलाई होइन, यस्तो ढिलो खुलिन्छ हो। यहाँ हेर्नु है, ऊ कस्तो स्लोली स्लोली बिस्तारै बन्द हुन्छ। अब हेर्नु है, हेर्नु है, ऊ थिचिसक्यो होइन, ऊ क्या ढिलो। ऊ अड्किँदै अड्किँदै अड्किँदै, ए ए ए म त कहिले लिफ्टमै अड्किन्छु भन्ने मेरो एउटा डर पनि हुन्छ कि कहिले कहिले। के भएको अहिले खुल्यो भने चस्मा लगाइरहेको छु आज, मेरो आँखा उपर सुन्निरहेको छ यार। ला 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 ला।
बिहान बिहान आएर चाहिँ नि साथीहरू यहाँ सबजना एकदम एकदम जिमर फिट मान्छेहरू मात्रै हुनुहुन्छ कि।
जिम गरेर
अनि हेर्नु न, यस्तो हेल्दी हेल्दी खानुपर्छ। मिक्स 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 गर्नु न, म त आएर खान्छु।
बिहान बिहान आएर सबै एक्सर्साइज गर्छ, तिमी चाहिँ आएर
अब खाएर नाच्नु सकिन्छ?
सक्नुपर्छ।
म त खाइराख्नु जस्तो मात्रै भयो त।
आउने बित्तिकै के खाने भन्छ अनि फेरि आउनु त जाऊँ ल, लाचिम्पाडा हस्पिटलमा खानु जाऊँ ल। आएकोदेखि खानेकुरा बाहेक केही गरेको छैन। डान्स प्र्याक्टिस गर्नु छैन,
म आएकोदेखि खानेकुराको मात्रै गरिरहेको छु, यो प्लेट खानु जाउँ ल मात्र भनिरहेको छु क्या।
खानु जाऊँ ल।
अनि ब्रोले डान्स प्र्याक्टिस गर्नु भन्ने केही कुरै गरेको छैन त, तिमीले त खानु।
गाइस यहाँ झुन्डिँदा हुन्छ। अब यहाँ हेर्नु न, मैले कहिले लाइफमा र कहिले पनि सकिँदैन यो।
ए त्यो
अनि जहाँसम्म लाग्छ यो पुरा हेभी हुन्छ जस्तो लाग्छ क्या, जस्तो लाग्छ होइन, हेभी नै हुन्छ। म एकचोटि उयो गर्छु ल।
ढोकी ढोक्यो
होइन।
हो, मैले नि गराएको छैन यो त।
वर्कआउट बिफोर डान्स यति नै हो गाइस, अब नाचौँ ल। ल साथीहरू, आज पनि अलिकति प्र्याक्टिस गर्यो होइन, अनि भोलितिर भिडियो खिचौँ कि भनेको, फेरि भोलि एउटा अर्को पनि हल्का कोरियो गरिदिइहालौँ न त भन्ने तरिकाले भोलि पनि बरु एकछिन प्र्याक्टिस गर्नु आऊ, अनि त्यस पछाडि पर्सि खिचौँ भनेर ब्रोले भन्नुभयो कि यतिकै अर्को चाहिँ रिल्सको लागि। अब एकछिन पसिना सेलिन लिउँ न होइन, त्यस पछाडि फ्रेस भएर सावर लिएर त्यस पछाडि निस्किनु पर्यो। परेन त पर्यो नि हजुर भन्ने। मेरो आँखा कस्तो भयो यसै राइनीको आँखा सानो झनै सानो भयो।
साथीहरू आज यसरी मुख धोएर चाहिँ हजुर कसरी धुनुहुन्छ? यसरी धुनुहुन्छ कि धुनुहुन्छ कि केटाहरू त प्रायः यसरी धुन्छ है, केटीहरू चाहिँ यस्तो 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 गर्नु। म त सबै अनुहारलाई माया छैन यार, अनुहारलाई माया गर्नुपर्छ। माया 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 परेछु म आज, यो के भयो? मायामा पर्नु हुँदैन है साथीहरू, अट्याचमेन्ट भनेको एकदम गाह्रो हुन्छ, गाह्रो गाह्रो भो गाह्रो भो गाह्रो भो गाह्रो भो यो तिम्रो हेराइले।
Bro same same but different. यहाँ आउनु न।
Same same but different.
Same same but different. ओ यही लाएर नाच्नुपर्छ क्या हौ? त्यो एक्सप्रेसन हेर्नु न, किन अलिक राम्रो लागिरहेको थियो हो।
अँ यो पनि नराम्रो त होइन, तर मलाई पनि देऊ त।
खै हेरौँ है के लाएर। छ साइडमा। मायामा पर्नु हुँदैन bro.
हो
This attachment shit is very dangerous.
हो।
चाहिँ फ्रेस भइसक्यो, निस्कौँ। बाहिर गीत बजिरहेको छ, कसम कपिराइट लाग्यो भने चाहिँ मेरो रुनु पर्ला नि। मेरो कपिराइट स्ट्राइक हानिदिइरहेको छ नि फेरि युट्युबले, अस्ति थाहा छ कि छैन गाइज? एउटा आइसक्यो, तिनवटा आयो भने च्यानल डिलिट हुन्छ भन्ने कुरा कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा हुन सक्छ, थाहा नहुनेहरूलाई म सुनाइरहेको। अस्ति एउटा आयो अनि त्यो मेरो भिडियो पनि रिमुभ भयो, फेरि रिअपलोड गरेको, रिअपलोड गरेपछि भिडियोमा रिच जाँदैन क्या, तर पनि गरिदिएँ। के भयो त होइन, मेरो भ्युवर्सले हेरिहाल्नुहुन्छ भन्ने, अनि म त गरिदिएँ फेरि। अब निस्केको ल। काठमाडौँमा त चलचलापुर घाम लागेको त 3 दिन भयो त हौ है। हामी मान्छेलाई पानी पर्दा नि कति परेको भन्यो। गाइज आँप यहाँ माथि हेर्नु न, आँपै आँप छ। तर यो पापी आँखा त्यस्तोतिर नहेर्दा त बिरामी हुन्छ। सिजन नि काँचो आँपहरू खाइस् भने, पिरो अमिलो खाइस् भने तर के हुन्छ तँलाई थाहा छ नि, धेरै खाइस् भने। त्यही भएर नहेर, नखा।
ल यो स्कुटर हटाउ त।
यो स्कुटी हटाइदिउँ कसको। त्यही भएर अघि पनि ओट्सहरू खायो हो। अनि अब फेरि केही खानु जानु पर्ला, बट समथिङ हेल्दी। तर ल कहिले कहिले खानु त खान्छु कि, त्यो खाँदै नखाने भनेको होइन, तर अस्ति काठमाडौँ आएकोदेखि त नि गाइज एभ्री डे भइरहेको थियो, एभ्री डे मलाई हल्का गाह्रो हुन थालेको थियो। अनि फेरि यो त मेरै केयरलेस हो नि त, जानी जानी भन्ने कुरा थाहा पाए पछाडि मलाई थाहा थियो, तर मैले अटेरी गरेको के, अटेरी छ क्या सिजिङ रोहिणी। अनि आफै बोल्ने। अनि त्यही भएर अहिले चाहिँ तर उयो गरिराखेको छु। अब एक दिन खान्छु, फेरि कस्तो खानु त मन लाग्छ नि हौ, के गर्नु र। चाहिँ एउटा ठाउँमा खानु गएको थियौँ कि, तर हामीले खोजेको जस्तो केही पनि थिएन मेनुमा। अनि हामी फर्केको। अहिले ब्रोको पेट्रोल हाल्नु छ, पेट्रोल पनि आजदेखि 171 पर लिटर हो, डिजल पनि 160। भर्खर हेरेर आएको ब्रोको पेट्रोल हाल्ने, अनि त्यस पछाडि म चलिदिन्छु, ब्रो पनि आफ्नो बाटो चलिदिनुहुन्छ। म चाहिँ आइसकेँ होइन, उतै सर लिएर आएको। अब कपाल सुपाल नुहाएर चाहिँ बाहिर निस्किनु पर्यो।
कमिला तिमी अर्को जन्ममा मान्छे भएर जन्म मारिदिए। अब कस्तो के गर्नु त, अब चिल थियो होइन, अनि पिचिक्क भइहालेछ कि। मैले आज खुन गरेँ अनि होइन अस्ति like I wanted to talk about this, मेरो अङ्कल आन्टीले दिनुभएको गिफ्ट होइन। अनि मैले हिजोको भ्लगमा भनेको थिएँ भोलि म कुरा गर्छु अझै भनेर, हजुरहरूले हेरि नै हाल्नुभयो। हिजो पार्टी गर्न जाँदा स्टार्टिङमा मैले भनेको थिएँ होइन। मलाई चाहिँ कस्तो भएको भन्दाखेरि नि गाइज, मैले नि अहिलेसम्म क्या टिल डेट हजुरहरूलाई मैले सबै कुरा सेयर गरिरहेको हुन्छु, आफ्नो पर्सनल कुनै कुनै कुराहरू बाहेक होइन। के किने, कता गएँ, कतिमा किने, कतिमा किने त त्यस्तो खासै भनिनँ, तर कति के के किने, के के लिएँ भन्ने मेरो बकेट लिस्टहरू पुरा गर्दै गरेकोहरू सबै देखाइरहेको हुन्छु नि त नि। अनि त्यस पछाडि मैले कहिले नै पनि मोर देन अ लाखको गिफ्ट कसैबाट पनि एक्सेप्ट गरेको थिइनँ कि, चाहे त्यो अब होइन लु 40,000 होस् 50,000 होस्, त्यो कहिले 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 पनि मैले एक्सेप्ट गरेको थिइनँ होइन। अनि अङ्कल आन्टीले त झन् त्यत्रो दिनुभयो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने, तर इफ मैले मेरो आफ्नै खुद मैले मेहनत गरेर, अब कस्तो भन नि, मेहनत गरेर किनेको भए चाहिँ मलाई त्यो जति नैको किन्यो, अब कहिले कहिले त भन्छ नि त ए यत्रो पैसा यस्तो, त्यो त आफ्नो मेहनतले गरेको हुन्छ नि त, आफ्नो मेहनतले किनेको हुन्छ नि त, ए जेसुकै भने चाहिँ मलाई बाल भन्ने लाग्छ। म अरू त्यो त्यस्तोको साइडमा चाहिँ म सोच्दै सोच्दिनँ। तर यो पालि त मैले आफूले किनेको त होइन नि त, अङ्कल आन्टीले दिनुभएको। अनि मलाई हल्का डर लाग्यो क्या, हामीलाई यस्तो हुन्छ क्या, हामी भनेर त अब सर्वनाम चाहिँ प्रयोग गर्दिनँ साथीहरू। फेरि व्याकरणमा त फुल मार्क्स त आउँदैन थियो, एक दुई मार्क्सले चाहिँ पुग्दैन। जे होस् हामी चाहिँ भन्न चाहदिनँ। मलाई चाहिँ म कस्तो लाग्छ भन्दाखेरि नि, अब कहिले कहिले डर पनि हुन्छ क्या, कुनै कुनै कुरामा चाहिँ अलरेडी प्रिपेयर भएर भिडियोहरू हालिन्छ, बोलिन्छ, अब यो कुरा गरे पछाडि चाहिँ यस्तो कमेन्टहरू आउँछ, त्यसको लागि चाहिँ प्रिपेयर हुँदा हुन्छ है भन्ने टाइपको हुन्छ क्या। अनि यसपालि चाहिँ मलाई हल्का डर लागेको थियो, किन भन्दाखेरि यत्रो महँगो गिफ्ट एक्सेप्ट गर्यो यताउता ला भन्नुहुन्छ होला। मैले भनेको थिएँ नि कमेन्ट हेरे पछाडि मात्र म नेक्स्ट भिडियोमा भन्छु भनेर, तर my God मेरो भ्युवर्स त I love you, I love you all क्या, यस्तो पोजिटिभ कमेन्ट्स यति धेरै राम्रो भन्नुभयो होइन। अङ्कल आन्टीले दिनुभएको त्यो माया हो, आशीर्वाद हो, सम्हालेर राख्नु, एक्सेप्ट गर्नुपर्छ। अनि म भनेको थिएँ नि त्यति बेला मैले यो डिजर्भ गर्छु र भन्दै भनेको थिएँ, सबैजनाले डिजर्भ गर्छौ तिमी यताउता भन्नुभएको थियो कि म त कस्तो खुसी भएँ, कस्तो खुसी भएँ नि हौ अब। अनि हुन्छ नि त मैले त्यो कस्तो आउँछ होला मेरो युट्युब फ्यामिलीको रेस्पोन्स पनि भइरहेको थियो नि, मैले पर्खिरहेको थिएँ सबै कमेन्टहरू सर हेरेँ। Thank you so much सबैजनाले। अनि मेरो मम्मी पनि कस्तो इमोसनल हुनुभयो अरे, तँलाई कति माया गर्नुभएको, म त कस्तो भएँ भिडियो हेर्दा पनि भनेर भन्नुहुँदै थियो, कस्तो खुसी लाग्यो। अनि कतिजनाले चाहिँ गागा रेस्टुरेन्ट कहाँ छ भनेर सोध्नु भएको थियो कि मैले अरू बेला त कति देखाइरहेको हुन्छु त्यही मिड बानेश्वरमा आइप्लेक्सदेखि अलिकति यताउता गागा रेस्टुरेन्ट भनेर छ भनेर, तर एक्ज्याक्ट नदेख्नु हुनेहरूले चाहिँ म एक दिन जाँदाखेरि फुल लोकेसन फुल डिटेलमा हाल्छु। हस्।
र मेरो साथी चाहिँ नि यहाँ बौद्धमा बौद्ध जाउँ भन्ने भयो नि त, अनि म गेट अगाडि आइसकेँ होइन, त्यसले पनि के अरे गेट अगाडि नै छु भन्यो, तर मैले देखेकै छुइनँ त्यसलाई। गेट अगाडि त छैन त, आएकै छैन हौ गाइस, खै कहाँ गयो मेरो साथी त? हरेक साथीहरू राम्री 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 भन्नुहुन्छ नि, अब अर्को राम्री साथी पनि हेर्नुहोस्। तर पहिला पहिला भ्लगमा, हेलो, पहिला पहिला भ्लगमा पनि देख्नु भएको छ, जस्तै हामी हेटौडामा हाम्रो साथीको बिहे हुँदाखेरि पूजा हो कि पूजा कतिले मन पराउनुहुन्थ्यो, मेरो त हरेक साथीलाई मन पराउनुहुन्छ। म बसेँ ल यहाँ, त्यो पारी रहेछ। आज चाहिँ सोल्टिनी चप्पलमा निस्केको होला, फेरि चप्पलमा पानी पर्छ भनेर थाहा थियो नि त, त्यही भएर सुज बिग्रिनु भन्दा त बरु चप्पल केही पनि हुँदैन। कहाँ छ यार? ओ आइपुग्यो, आइपुग्यो। एच मेरो राम्री साथी, हजारौँको भिडमा पनि अनि तिमी नै राम्री देख्छु त हौ। ओए हजारौँको भिडमा पनि तिमी नै राम्री देख्छु त हौ भनेको। हाई गर्दै कति बजी भ्लगमा जाउँ घुम्नु।
Hello, long time.
Long time no see Puja Basnet. Suchi miss. यहाँ टिकटक बनाउन मनाही छ, टिकटक बनाउनु मनाही छ। यहाँ यसो एक राउन्ड चाहिँ हान्नु होला, उ त्यो गार्ड दाइले देख्छ चाहिँ यहीँ चाहिँ फेरि म यति बोलिहाल्छु कि राम्रोसँग तलबाट चाहिँ भिडियो गर्न मिल्छ कि, तर होइन यसरी नर्मल त मिल्छ होला हौ, टिकटक चाहिँ होइन होला क्या। राम्रो भइरहेको छ हौ त आजकल त पुरा फिल्मी फिल्मी पुरै उयो भइरहेको छ जस्तो भन्थ्यौ है, के के हुँदैछ त्यहाँबाट गएर नबोल्नुको रिजन किन भन्न?
मेरो लाइफ होइन, मेरो लाइफ मुभी भन्दा कम ड्रामेटिक भएको छैन। मुभीको मेन क्यारेक्टर जस्तो त हुन्छ नि।
कसम म त मै हो ड्रामेटिक भन्न बरु त्यो पनि। ओइ म अलिकति अगाडि एकछिन बोलिदिनु जाँदिनँ, त्यो गार्ड दाइहरूले भिडियो नगर्नु भन्नुभयो भने,
म झन् डबल ड्रामा। बस
तर पनि एकचोटि जाऊँ न ल, के भन्नुहुन्छ गाइस एकछिन ल।
यहाँ बस।
अनि के खै देख्नै भएन, जबरजस्ती झन् देख्नुहुन्छ कि भनेको त कसम होइन कि बहिनी स्टप गर भन्नुहुन्छ कि भनेको त के भन्नै भएन।
जानी जानी प्रेम गर्नु।
बसेर गफ गरौँ आइज, तेरो र मेरो कति पछाडिको सुख दुःखको कुराहरू उहाँ भुइँमा थ्याचक्क बस्नु होइन, अनि त्यस पछाडि
जीवन कथाहरू, जीवन कहानी, व्यथाहरू।
जीवन कथाहरू हाम्रो केटीहरू कहाँ कहाँ पुग्यो है। मम्मी लास्ट टाइम कहिले उयो निरेसेको बिहेदेखि आजै हो भेटेको?
निरुषाको इङ्गेजमेन्ट पछि भेटेको छैन त।
निरेसेको हाम्रो त नि कता गयौँ
एक वर्ष भयो, ओइ ट्याक्कै एक वर्ष भयो।
एक वर्ष अलिकति ऊ मेरो उयोमा आर्काइभमा आइरहेको थियो, मेमोरिजमा आइरहेको थियो कि फर्स्टमा हामी हेटौडा गयौँ, अनि त्यसपछि हाम्रो मुसाको बिहे भयो, यताउता भयो सबै होइन, पार्टी साडी, अनि त्यस पछाडि फेरि पछि के भयो
एक निलिसाको इङ्गेजमेन्ट भयो।
निनेसेको इङ्गेजमेन्ट भयो, त्यस पछाडि आज भेट्दैछौँ। मेरो सबै साथीहरू राम्री राम्री छ, एक सा एक हिरोइनहरू, एक सा एक हिरोइनहरू।
तर आफू राम्री भएर होला।
ओइ तेरो ब्रेसेस निकालिस् नि, राम्रो देखेको छ, मिलेको दाँत चटक्क मेरो मन जस्तै मिलेको।
अँ
हामी नि होइन गफमा यति डुबेछौँ कि यति डुबेछौँ कि त्यहाँ पर बसेर गफ गर्दै थियौँ होइन। फेरि त्यहाँ साइडमा बोर्ड पनि थियो, युगल जोडी बस्न मनाइ छ भनेर, हामीलाई युगल जोडी देख्यो कि के हो है। जस अब गार्ड भाइ आउनुभयो अनि उहाँले भन्नुभयो बस्न पाउँदैन भनेर, अनि हामी हिँडेको यो नि होइन 3 राउन्ड 3 चक्कर लगायौँ, अब चाहिँ नजाउँ होइन। गफमा यति भुलेको यसको लाइफ स्टोरीमा अब रिसेन्ट हट न्युजहरू के हुँदैछ भनेर होइन, अनि आफ्नो आफ्नो कुरा हुन्छ नि त, त्यसरी गर्दा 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 ऊ हिँडे बहिनी जाउँ खानु,
भोक लाग्यो।
कत्रो बिर्सेको हामीले त। फोटोहरू खिचौँ ल अलिअलि गफ गरेर आऊँ भनेको थियौँ कि गफ यहाँ आएको त 1 घन्टै भइसक्यो गाइस, अनि भिडियो भने एउटा गरेको छैन, के विधि गफमा डुबेको। थत्तेरिका खै हो जुत्ता त चोरेन कत्रो उसको जुत्ता ला भरे चोर्यो भने अरे यस्तो मन्दिरको ठाउँमा होइन, यस्तो ठाउँमा अब हुन्छ नि त, जे भए पनि पशुपतिमा त अब दोष नदिउँ होला होइन।
त पशुपति गएको छैन, त मन्दिर
नहाँस्न प्लिज, मलाई पनि थाहा छ क्या त्यो कुराहरूले होइन। त्यो अब उनीहरूलाई त्यो पाप हो कि धर्म, उनीहरूलाई नै लागोस् त्यो चप्पल चोरहरूलाई नै होइन। तर पनि उता त लास्ट हाँसिस यार, ओभर हाँसी, छिटो गर्न हौ। अब हामी बानेश्वरतिर जान आँटेको कि, अनि आज कि कति लिटरली यति धेरै भयो, यति धेरै भयो कि अब हामी यो इनड्राइभर पठाउ आएकोदेखि टेम्पोहरू चढेको छैन नि त। अब त्योभन्दा अगाडि त जहिले टेम्पो र लोकल बस त हो, अरू केमा चढ्नु होइन। आज चाहिँ टेम्पोमा चढेर जाने बानेश्वर पक्कै
टेम्पो चढ्ने एक्साइटेड भएर टेम्पो
होइन। यस्तो हो नि त ब्रो, अब कति भयो त भन त, कति भयो त अनि नचढेको, चढौँ न आज। यता चाहिँ त्यो जति सुविधा मान्छेलाई भयो त्यति नै हो क्या।
चढौँ चढौँ।
अब हामीलाई सुविधा आयो नि त पछि, हो कि नै भन्छ बाइकहरू, त्यही भएर हो नि त।
हो,
नत्र त आमा एक दिन लगाएर भक्तपुर पुग्दिन थियौँ त लोकल बसमा, कसम भनेको एक दिनै लाग्थ्यो हौ जानु र आउनु।
त भाडा को तिर्ने भन्दा झगडा गर्ने, 10 रुपियाँ मात्र हुन्थ्यो क्या भाडा त्यो बेला, त्यही पनि र पनि झगडा तति।
अँ छ्या, अँ छ्या, अहिले त हो बढेको। त्यस मेमोरिज धेरै छ है हाम्रो। दुईटा टेम्पो आयो कहाँ चाबा शङ्खमूल, यो चढ्नु, यसमा चढ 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 चढ। यो पूजे सो ब्याड हो, एउटा टेम्पो रोकेर अर्कोमा चढ्दो रहेछ।
त्यो कति धेरै प्याक थियो हेर त, 6 जना 6 जना यस्तो खुल्ला बस्न छोडेर।
हुन त प्याक त प्याकै थियो। यतापट्टि आइज न, महिला आरक्षण सिटमा। ल यहाँदेखिको नि होइन, बौद्धदेखि चढ्यौँ होइन, बानेश्वरसम्मको भाडा गेस गर।
20 रुपियाँ होला, 20 रुपियाँ होला।
ए 20 रुपियाँ चाहिँ होइन है, अलिकति धेरै होला,
ए बानेश्वरसम्म भनेपछि 30 होला।
जति होला, हेरौँ कति रहेछ। म साथी खै के साथ
हम साथी साथी ज्येष्ठ नागरिक अशक्त सिटमा बसेर
अनि बस्नु त पर्यो अनि कस्तो मजा आउँदैछ। ओए त्यो तेरो उता भक्तपुर होइन, कोटेश्वरसम्म उयोमा जानुपर्छ बसमा। तर इफ बेलुकाको त प्रायः बसहरू पुरा प्याक हुन्छ कि, प्याक भएन भने चाहिँ नत्र फेरि इनड्राइभ जिन्दाबाद।
बसमा प्याक हुन्छ, त्यो उभिएर जानु पर्यो भने त नजानु
बौद्धदेखि नि मिड बानेश्वरसम्म 30 रुपिस रहेछ, न्यु बानेश्वरसम्म पनि त्यति नै होला। अब यहीँ त झरेको हामी होइन, हामीले पठाउमा त डेन्जर महँगो भन्छ, पठाउँदा मैले अहिले त्यस्तो चलाउँदिनँ होइन, पठाउमा त इनड्राइभ पनि डबल भनिदिन्छ यार।
होला। इनड्राइभ
म त कति रेटहरू पहिला पहिला मिलाउँदै हिँड्थेँ, जहाँ पनि महँगो भन्छ क्या। अनि इनड्राइभ हो नि त, इनड्राइभमा भएको भए इनड्राइभको एकजनाको पैसाले हामी दुईजना आइपुग्यौँ, अझ एकजनाको अझ 60 भन्दा बेसी हुन्थ्यो, धेरै हुन्थ्यो।
अनि अझै अझै धेरै लाग्छ त, मिनिमम 65 हो इनड्राइभमा।
मजा आयो। अहिले छिटै भयो भने फेरि बसमा जानुपर्छ ल। छ्या यसले त फेरि एकचोटि गीत लिरिक्स सुनाइदियो त। सुन्तला र स्याउ पिरती लाउने भए अल्लीवर आऊ।
सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ सुन्तला।
बहिनी सुन्तला चाहिँ यता होइन होला हौ, सुन्तला त बोटतिर होला हौ बहिनी। मेरो साथीहरू हामीले यहाँ गाइस मान्छे किडन्याप गरेर राख्छौँ है, किडन्याप गरेर राख्छौँ है। 50 करोड, तर 50 करोड त भने, तर 1 करोडमा कतिवटा जिरो हुन्छ ओए तिमीहरूलाई थाहा छ?
मासु नै कति किलो छ, कति रुपियाँ किलो छ भन त पहिला। 1 लाखमा कतिवटा हुन्छ?
पखै हिसाब गर, 5वटा होइन 10वटा भने ए 5वटा 7-8वटा होला, 7वटा होला है।
1 लाखमा त 5वटा नि, एक करोडमा कतिवटा हुन्छ यार? अब त्यत्रो पैसै देखेको अब थाहा हुन्छ यार। हेत्तेरी, अनि त्यत्रो अहिलेसम्म पैसै देखेको अब थाहा हुन्छ त हौ। म त 1 करोड देख्यो भने त म त हर्टफेल, म त उयो हुन्छु होला क्या, बेहोस हुन्छु होला कसम।
के अरे हम खानदानी गरिब
काठमाडौँमा बेच्यो भने मलाई अलिक पर्छ, 1 लाख 53, 54 भनेपछि
चाहिँ आफ्नो भ्यालु त राख, अलिकति बेसी राख भन न हौ। त्यो 50,000 त त्यसै भने त मैले।
मासुको मासु महँगो छ, घरतिर भए त 800 रुपियाँ किलो छ नि त।
मासुको भाउ
कस्तो हाउडी अरे यिनीहरूको गफ।
कति टाइम लाउनु भयो?
मेरो त 15 मन्थ।
ब्रेसेस, यिनीहरू दुवैजना ब्रेसेस लगाएको नि त, अनि ब्रेसेस कति टाइम लाउनु भयो भन्दै दुईजना गफ गर्दैछ। यहाँ चिया खाने ठाउँमा त अड्डा जस्तै भइसकेको छ साथीहरू। फेरि चिया खाने ठाउँ भनेर टक्कसँगले चेयरमा बस्ने होइन नि, यहाँ त सुती सुती हो। यहाँ कसको फोन पनि छ है? यस हजुर, फेरि लगिदिन्छु है अरे क्या।
खै आइफोन हो फोन,
यसरी सुतेर, ए आइफोन हो फोन होइन, यसरी सुतेर चिया खानुपर्छ साथीहरू यहाँ चाहिँ।
आइफोन हो फोन होइन।
आयो
सुन्तला र स्याउ पिरती लाउने भए अल्लीवर आऊ। सुन्तला र स्याउले न रिल्स बनाऊँ यार, छोड्छ केटी।
ए सुन्तला
ओए थाहा छ होला नि गाइज, यसले पढाउँछ कलेजलाई अनि अफिसमा काम गर्छ।
सरी दिदी,
कसको अफिसमा? बालेन शाहको। यसको त्यो उयो डाटा इन्ट्रीहरू गरिरहेको हुन्छ उसको कामको यताउति होइन।
छोड्नु, सरी।
अब यो केटीको म यसको अनि एक्जाममा गार्डहरू बस्छ, अनि त्यसपछि अब यसको रियालिटी त यही हो होइन। एक्जाममा टाइट गर्दो रहेछ कि। ओइ तपाईँको साथीलाई भनिदिनु न, के अरे पूजा दिदीलाई कस्तो स्ट्रिक्ट गर्नुहुन्छ, लुज गरिदिनु भनेर भन्नु भने मलाई कमेन्टहरू आइसकेको छ। अनि रियालिटी यहाँ यस्तो छ, अलिकति मेन्टेन गर्नुपर्छ भन्ने छैन। सुन्तला र स्याउ भनेको छ कहाँ के।
एउटा कुरा आयो
यहाँ मेरो अर्को राम्री बहिनी नि आइसक्यो, मेरो हस्टेलको बहिनी लक्ष्मी।
हाई, मलाई लानु होला मोबाइलमा।
अस्ति दुईचोटि आउँदा थिएन, यो त टुवाके नि जहिले हुन्छ। हेर्नु गाइस, रक्सी खाँदैछ, हेर हेर रक्सी खाएको। आम्मामामा,
लोकल
पौष्टिक आमा ढोका खोला भन्दै भन न। तर यहाँ भाइ कस्तो मजाको छ हौ, आनन्दले ढल्न। हाम्रो नयां अड्डा हो नि गाइस, आजकल जहिले यहाँ त आउँछु भने सुत्यो खायो गयो। तर मजा लाग्यो, मन पऱ्यो यहाँ, आनन्द छ है।
मजा लाग्यो।
सुत्न है।
सुत्न है, ठेलिदिरहेछ।
अनि सुताइदिएको नि हो।
तैँले भ्लग हेर्दिनस् अरे?
अँ, म भ्लगै हेर्दिनँ यार गाइस, सरी।
मेरो चाहिँ
यसको मात्र भ्लग हेर्छु,
त्यो पनि
त्यो पनि म आफू।
तँ भएको मात्र। मेरो साथीहरू यस्तो छ यार, कसम भनेको।
तर I support, म सब्सक्राइब गर्छु, लाइक गर्छु होइन, म आफू नहेर्ने मात्र हो कि।
तर यो आफू भएको मात्रै हेर्छ क्या साथीहरू।
यो चाहिँ मजाले बस्यो।
बफ टी, बफ टी। साथीहरू हेर्नु न, मेरो ब्रोडकास्ट च्यानल छैन, यसले के भनेर रियाक्ट गरेको देखा त, तेरो असलियत देखाइदिउँ। यहाँ ले न, ले न, ले न, ले न।
अदुवा हो यो, जिन्जर, यो मसला थियो,
मसला। वाह मजेदार। यो बफ टी है साथीहरू, हजुरहरू मिल्क टी भन्नुहुन्छ न, यो भैँसीको दुधको चिया हो, बफ मिल्क टी।
ए हौ
ओए बफ्स मिल्क टी हौ, ओए बफ्स मिल्क टी है।
धेरै मिठो छ। मलाई त गोट मिल्क टी मन पर्थ्यो, यहाँ चाहिँ बफ मिल्क टी पाउँदो रहेछ।
अब गोटको त कहाँबाट ल्याउनु हौ अब?
म जान्छु घर अनि पठाइदिनु।
वुमेन मिल्क टी मन पर्दैन। जिन्जर टी पो मिठो योभन्दा।
तिन प्रकारको चिया देखाइदिनु त यहाँ।
3 टाइप्स अफ टी। तर यो ठाउँ एकदम चिल है बस्नुको लागि।
म यो चाख्छु है त। First class.
बाँकी सब फर्स्ट क्लास। ओइ त्यसले थाहा छ जसमा मजाले पनि नखाइकन फर्स्ट क्लास, फर्स्ट क्लास यो
यो सेकेन्ड।
अर्को थर्ड क्लास होला होइन। फोनमा आवाज चेन्ज भएको हेर्नु त, ऊ हेर्नुहोस् त, ऊ हजुर, ऊ आम्मामामा, हामीसँग त यसरी बोल्दैन जस्तो भयो त।
हजुर, त्यसो भए साथीसँगै भनिदिनु।
बेबी ए चुरोट खाने भन्दा चुरोट खानु।
दिदी हौ,
चुरोट खाने? चुरोट कुन चाहिँ?
के अरे फेक अकाउन्ट नै जस्तो छ, फेक छैन।
कतिवटा?
हजुर हजुर साथीहरू यस्तो छ है। हजुर हेलो, हजुर सुनिरहेको छु त।
हेलो
ओइ राति अब त घर जाने हो त हौ।
हेलो हेलो, हजुर।
पाएको छु मैले जिन्दगीमा जति पनि मेरो साथीहरू पाएको छु नि, तर म एकदम थ्याङ्कफुल छु क्या कसम भनेको। म त गएँ है, तिमीहरूलाई पर्खिदिनँ है।
ग्यारेज बाइक बनाउने ठाउँ।
गराज त यता होला। Bye guys, bye, see you, see you मेरो प्यारी बहिनीहरू।
by.
राम्रो है तेरो आयो ल आइज बाई, भेट्नुपर्छ बाउलाई।
आइसक्नु भएको छ।
यो र म चाहिँ ब्याचलर मेट हो नि फेरि, तेरो अलिकति चालामाला।
ल भेट्ने, बाई बाई।
जानु न, बेफ रिसाउनुहुन्छ।
ल बाई।
जानु न, बेफ रिसाउनुहुन्छ भने।
बेस्ट रिसन।
म यहाँ घरमा आइसकेँ होइन, अनि आज हजुरलाई को भेटाउँछु थाहा छ? हाम्रो समीर श्रेष्ठ एक्स स्वप्न सुमन। स्वप्न सुमन दाइ, स्वप्न सुमन अनि मिक्स हो नि त। हाई बिग फ्यान, यसो गरिदिनुहोस् न। हाई ऊ ऊ तिमीहरूको कपाल त अनि मेरोभन्दा लामो छ त। ओ राजेश, राजेश तिमीहरूको कपाल मेरोभन्दा लामो छ कसम। गेममा बिजी भएको हेर न, गेममा बिजी भएको। दाइ बिग फ्यान, अटोग्राफ दिनुहोस् न। तपाईँको गीतको एकदम बिग फ्यान हो म। एकचोटि पनि मेरो त्यो भ्लगबाट अरे कतिले भन्नुभएको थियो अरे, सुजिदीको भ्लगमा देखेको थिएँ, सुजिदीको भ्लगमा भेटेँ, तर त्यति बेला यस्तो कपाल थिएन क्या। कतिजना त्यति बेला पनि क्युट भन्दै भन्नुहुन्थ्यो। अहिले त सेम म मिक्स देख्छु क्या होइन। तर तिमी समीर श्रेष्ठ के अरे स्वप्न सुमन जस्तो देखेको होइन क्या, होइन भेषा दादा? उहाँहरू चाहिँ तिमी जस्तो देख्नु भएको हो नि त। त्यो चाहिँ हाम्रो पिकनिकै गाइज, यहाँ पिकनिक चल्दैछ। यहाँ हुनुहुन्छ हाम्रो दाजुहरू, यहाँ हुनुहुन्छ हाम्रो भाइ सूची पछाडि, अनि हाम्रो बहिनीहरू। यसले भिडियो गर्छ भनेर उतापट्टि फर्केको। बुइ सात समुद्र पारीको त्यो सहरमा। छोड्दे, म त्यससँग बोल्दिनँ, छोड्दे, नबोला त। देख्नुभयो गाइस कस्तो हेप्छ मलाई, म त सोझी छु नि, देख्नुभयो नि, त्यो देखाएको हो क्या मैले। यो पनि एन्ड अफ the day हो साथीहरू। आज पनि मजा आयो। मेरो साथीहरू कति भेटाउँछु नि हजुरहरूलाई है, मेरो प्यारी प्यारी साथीहरू। आज अब पूजै र म चाहिँ नि भेट्यौँ ओऱ्यौँ, अब गफ अघि भनेको थिएँ नि, गफ गर्दा गर्दाखेरि नि होइन भिडियो एन्ड गर्नुपर्छ। यहाँ आउन, यहाँ आउन तिमी, अब चाहिँ नलाजकन लु भने गाइस को जस्तो देख्नुभयो भनेर कमेन्टमा भन्दै भन्ने हुन्छ। बिचरा यिनीहरू क्यामेरा साई छ क्या, अब म पो त सधैँ बोलिरहेको छु होइन, उनीहरू क्यामेरामा त्यस्तो धेरै कम्फर्टेबल छैन है। तर फेरि आफू चाहिँ फेरि क्यामेराम्यान हो नि। यो के विधि, यो यस्तो दामी कपालको राज भन त मलाई।
प्याकेटको स्याम्पू।
प्याकेटको स्याम्पू, मलाई त तिम्रो जस्तो भोइस पनि निकाल्दैन। प्याकेटको स्याम्पू, प्याकेटको स्याम्पू हो, कस्तो नाइस क्या।
साँच्चीकै प्याकेटको स्याम्पू मात्रै, कन्डिसनर पनि लाउँदैन, केही पनि लाउँदैन।
श्रेयलाई नि को जस्तो देख्नुभयो कमेन्टमा त भन्नै पर्ने हुन्छ होइन। अनि आजको दिन पनि रमाइलो भयो। भोलि त म कतै अझ भोलिको भ्लगमै भन्छु, अब आज भन्यो भने त्यस्तो मजा आउँदैन, त्यही भोलि यही त गर्ने रहेछ भनेर हजुरलाई थाहा हुन्छ नि। थाहा दिलाउँदिनँ भोलिको दिनमा के गर्छु भनेर, भोलि नै थाहा हुनुपर्छ साथीहरू। श्रेय मरी मरी हाँस्दैछ म बोलेको सुनेर। यहाँ आऊ त सुरुचि, भिडियो एन्ड गरौँ।